नमस्कार सबैलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत गर्दै आज हामी BBS second year, BBM, BHM र बीबीए को लागि टाइम भेल्यु अफ मनी एकदम महत्त्वपूर्ण च्याप्टरको साथ हामी उपस्थित भइसकेको छौँ। र यो च्याप्टरबाट यो बीबीएस सेकेन्ड इयरमा कहिलेकाहीँ 10 मार्क्समा र सर्ट मार्क्सको 2 मार्क्समा र कहिलेकाहीँ चाहिँ 15 मार्क्समा आउने गरेको छ। र यो चाहिँ रिस्क एन्ड रिटर्न के अरे च्याप्टरसँग चाहिँ रिलेटेड पनि छ। यहाँनिर 10 मार्क्सको न्युमेरिकल धेरै जस्तो हेर्दाखेरि र 2 मार्क्सको चाहिँ हाम्रो थ्योरी, 2 मार्क्सको थ्योरी र कहिलेकाहीँ यदि यो टाइम भेल्यु अफ मनीबाट 10 मार्क्सको आयो भने रिस्क एन्ड रिटर्नबाट चाहिँ 15 मार्क्स र रिस्क एन्ड रिटर्नबाट 10 मार्क्स आयो भने यसबाट चाहिँ 15 मार्क्समा पनि न्युमेरिकल आउने गर्छ। त्यही भएर यो एकदम महत्त्वपूर्ण छ बीबीएस सेकेन्ड इयरको लागि। र बीबीएस सेकेन्ड इयरको चाहिँ इक्जाम पनि नजिकै आउँदै भएको कारणले चाहिँ यो चाहिँ महत्त्वपूर्ण छ। ल 10 मार्क्स अथवा 15 मार्क्स चाहिँ हाम्रो न्युमेरिकल र प्लस 2 मार्क्स थ्योरी गरेर कहिलेकाहीँ हैन 10 र 2 गरेर 12 मार्क्स, कहिले 15 र 2 गरेर 50 हाम्रो 17 मार्क्स पनि आउन सक्छ। त्यही भएर अत्यन्तै महत्त्वपूर्ण छ। र टाइम भेल्यु अफ मनी भनेको चाहिँ के हो भन्दाखेरि यो मनीको यो चाहिँ यहाँनिर बुझाउन भन्दा नि के एउटा टाइम लाइन बनाएर यहाँ यो च्याप्टरमा चाहिँ धेरै जसो टाइम लाइनसँग चाहिँ रिलेटेड छ, टाइम लाइनबाट चाहिँ क्लियर हुन्छ। त्यही भएर मैले एउटा टाइम लाइन बनाउँछु। यहाँनिर मैले एउटा 0 इयर, 0 फाइनेन्समा 0 इयर भनेको टुडे है, फाइनेन्समा 0 भनेको चाहिँ यो जुन 0 भनेर छ यो चाहिँ हाम्रो इयर हो। ल आज यो एक वर्षपछिको पिरियड देखाएँ मैले, 1 इयर, यो चाहिँ हाम्रो 2 इयर्स, यो 3 इयर्स र 4 इयर्स र मैले चाहिँ 5, ल फिफ्थ इयरसम्म चाहिँ एउटा टाइम लाइन बनाएँ। ल 0 इयर भनेको एउटा इन्भेस्टमेन्ट इयर पनि मान्दा हुन्छ है। आज टुडे भन्यो भने 0 इयर है। ल 0 भनेको आज टुडे भनेर सम्झिने। सपोज आज यहाँनिर हामीसँग सपोज रुपिज आज हामीसँग 10,000 रुपिज छ, ल 10,000 रुपिज छ र यही 10,000 लगेर मार्केटमा आज पोर्क किन्न गयो भने यो 10,000 को सपोज मात्र भनेको छु मैले फेरि, ल यहाँनिर हामीलाई 15 केजी आउँछ। ल हामीले 10,000 रुपिज लगेर मार्केटमा गयो र पोर्क किन्न गयो भने त्यहाँनिर हामीले 15 केजी पाउँछ। र त्यही पोर्कलाई फेरि एक वर्षपछि त्यही 10,000 लगेर गयो भने हाम्रो 15 केजी आउँदैन, किनभने हामीसँग भएको त्यो पैसाको चाहिँ पर्चेजिङ क्यापासिटी के हुन्छ, घटिसकिरहेको हुन्छ। त्यसै फ्युचरको जुन भेल्यु हो त्यो भेल्यु चाहिँ आजको भन्दा के हुन्छ, सानो हुन्छ। अब यहाँनिर जुन हामीसँग 10,000 छ यसको पर्चेजिङ क्यापासिटी घटेको कारणले त्यही 10,000 एक वर्षपछि मार्केटमा लगेर किन्न जाँदाखेरि जम्मा हाम्रो सपोज मात्र 14 केजी आउन सक्छ। र फेरि त्यही 10,000 2 वर्षपछि मार्केटमा गएर पोर्क किन्न गयो भने जम्मा हामीलाई सपोज मात्र 12 केजी आउन सक्छ। र यहाँनिर अब त्यही 10,000 लगेर थर्ड इयरमा गएर हामीले मार्केटमा किन्न गयौँ भने हामीलाई सपोज 10 केजी आउन सक्छ। ल त्यसो भए टाइम भेल्यु अफ मनी भनेको के रहेछ भने जुन फ्युचर हो यो भनेको चाहिँ हाम्रो प्रेजेन्ट भेल्यु हो। आजको जुन 10,000 छ यो चाहिँ हाम्रो प्रेजेन्ट भेल्यु हो भने यी भेल्यु भनेको फ्युचर हो। भनेको 3 वर्षपछिको जुन पैसा हो, जुन 10,000 हो, त्यो र आजको भेल्युमा धेरै फरक छ है। त्यो 3 वर्षपछिको 10,000ले मार्केटमा किन्न गयो भने चाहिँ 10,000 के 10 केजी मात्र पोर्क आउँछ। त्यही 10,000 आज मार्केटमा हामीले किन्न गयौँ भने त्यहाँ कति केजी आउँछ, 15 केजी आउँछ। भनेपछि फ्युचरको भेल्युभन्दा प्रेजेन्ट भेल्यु के हुँदो रहेछ, धेरै हुँदो रहेछ। त्यसको चाहिँ प्रडक्सन क्यापासिटी हैन अथवा पर्चेजिङ क्यापासिटी के हुँदो रहेछ, फ्युचर भेल्युको भन्दा प्रेजेन्ट भेल्यु ठुलो हुँदो रहेछ। त्यसो त्यहाँ के भनेको छ भने time value of money is discipline which explain that the amount of today's money, आजको यो value is more worth than that of the same amount of future value भनेको छ। यही अमाउन्ट नै टुडेको यो आजको भेल्यु हुन्छ, जुन फ्युचरको भेल्यु हो त्यो फ्युचरको भेल्यु भन्दा आजको भेल्यु के हुन्छ, वर्थ है। हाम्रो फ्युचर भेल्यु भन्दा आजको भेल्यु के हुन्छ, अत्यन्तै के अरे मूल्यवान हुन्छ। यसले चाहिँ मार्केटमा किन्न जाँदा चाहिँ हामीले धेरै सामान पाउँछौँ फ्युचरको भेल्यु भन्दा आजको भेल्यु भन्न खोजेको है। यहाँनिर के भयो भन्दा 3 वर्षपछि जुन हामीले 10,000 पैसा लगेर जुन मार्केटमा किन्न जान्छौँ, सामान किन्न जान्छौँ, ल पोर्कको किन्न गयो भने त्यही 10,000ले मार्केटमा 10 केजी मात्र पाउँछ भने आज मार्केटमा त्यही 10,000 लगेर जाँदा कति केजी आउँछ? 15 केजी आउँछ। त्यसो भए यो च्याप्टरमा हामीले धेरै जसो पढ्नुपर्ने चाहिँ के छ भन्दा एउटा चाहिँ यो चाहिँ हाम्रो आजको भेल्यु हो, यसलाई चाहिँ प्रेजेन्ट भेल्यु भन्छ र यो हाम्रो जुन 5 वर्षपछिको जुन भेल्यु हो यो भेल्यु चाहिँ हाम्रो फ्युचर भेल्यु हो। र हामीले यहाँनिर दुईटा कुराको बारेमा डिस्कस गर्छौँ, एउटा फ्युचर भेल्यु र अर्को चाहिँ हामी प्रेजेन्ट भेल्युको बारेमा डिस्कस गर्छौँ है। अब यहाँनिर मैले एउटा टाइमलाइन, अर्को टाइमलाइन बनाएर तपाईँलाई एक्स्ट्रा केही आइडिया दिँदैछु। यहाँनिर मैले 3 इयर्सको मात्र बनाएँ, त्यो लामो भयो धेरै। ल यो 0 इयर, यो चाहिँ हाम्रो 1 इयर, एक वर्षपछि, यो दोस्रो वर्षपछि र यो चाहिँ तेस्रो। ल 3 इयर्सको मात्र मैले टाइमलाइन बनाएँ। अब सपोज यहाँनिर ल आज सपोज हामीसँग 1000 छ, ल सपोज आज हामीसँग 1000 छ, ल यो चाहिँ आज हाम्रो के हो, यो चाहिँ प्रेजेन्ट भेल्यु हो। अब हामीलाई के के सोध्न सक्छ त क्वेसनले भन्दाखेरि आज हामीले यदि ब्याङ्कमा लगेर है, आज हामीले ब्याङ्कमा लगेर यदि 1000 रुपियाँ डिपोजिट गर्यौँ भने त्यो पैसा 5 वर्षपछि कति पुग्छ भनेर एउटा फ्युचर भेल्यु सोध्न सक्छ, 3 वर्षपछिको भेल्यु सोध्न सक्छ। यसलाई चाहिँ फ्युचर भेल्यु भन्छ। फ्युचर भेल्यु भनेको आज गरेको 1000 रुपियाँ यदि 3 वर्षसम्म ब्याङ्कमा लगेर राख्ने हो भने त्यो 3 वर्षपछि त्यसको भेल्यु कति हुन्छ, एउटा फ्युचर भेल्यु सोध्छ। अथवा एउटा त आज गरेको 1000 रुपियाँ भयो, अर्को सोध्न सक्ने के भन्दा यदि 3 वर्षपछि 1500 पुऱ्याउनु छ, यो चाहिँ हाम्रो फ्युचर भेल्यु, यदि 3 वर्षपछि 1500 पुऱ्याउनु छ भने त्यसको लागि आज कति लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ अथवा कति लगेर डिपोजिट गर्नुपर्छ, यो दुईटा सोध्छ क्वेसनले है। यहाँनिर हामीलाई दुईटा सोध्छ। अब यहाँनिर मैले अझै एउटा टाइमलाइन बनाएर तपाईँलाई सिकाउँछु यहाँनिर। ल 3 इयर्सकै यो 0 इयर, यो 2 इयर्स, सरी 1 इयर्स, 2 इयर्स अनि अर्को हाम्रो 3 इयर्स। अब यहाँनिर सपोज हाम्रो घरमा चाहिँ एभ्री इयरमा चाहिँ 20 केजी चामल चाहिन्छ। ल हाम्रो परिवारलाई हरेक वर्ष 20 केजी चाहिँ चाहिन्छ नै। त्यसो भए यहाँनिर हामीलाई 20 केजी चाहिन्छ, अर्को वर्ष पनि हामीलाई 20 केजी चाहिँ कम्तीमा चाहिन्छ, 20 केजी नै चाहिन्छ होइन, महँगी बढ्यो भनेर कम खानेकुरो भएन। ल 20 केजी चाहिँ हामीलाई चामल चाहिन्छ। ल त्यही अब त्यही 20 केजी आज मार्केटमा गएर यदि हामीले 20 केजी किन्न गयौँ भने 20 केजीलाई सपोज रुपिस यहाँनिर ल 2000 पर्यो। ल 20 केजी चामललाई आयो मार्केटमा कति पर्यो, 2000 पर्यो। त्यही 20 केजी एक वर्षपछि किन्न गयौँ भने त्यो चाहिँ हामीलाई के अरे उसमा 2000मा आउँदैन। यसको मतलब अब 2 वर्ष पछाडि एक वर्षपछि किन्न गयौँ भने त्यही चामललाई कति पुग्न सक्छ, 2200 पर्न सक्छ हैन। सामानको जुन प्राइस हो त्यो बढ्दै जान्छ, जुन हाम्रो भेल्यु हो भेल्युको पर्चेजिङ क्यापासिटी के हुन्छ, घट्दै जान्छ। भन्नु खोजेको मतलब यो वर्ष अहिले हामीसँग भएको 1000 रुपियाँले मार्केटमा गएर जति सामान किन्न सक्छौँ त्यही हजारले एक वर्षपछि मार्केटमा किन्न गयो भने त्यति नै सामान पाउँदैन है, महँगी बढिसकेको हुन्छ, तर त्यो पैसाको क्यापासिटी, पर्चेजिङ क्यापासिटी के गइरहेको हुन्छ, घट्दै गइरहेको हुन्छ है। त्यसो भए अब हामीले यहाँनिर महँगी बढ्यो भनेर 20 केजीको ठाउँमा 18 केजी त पुग्दैन, 20 केजी त हामीले खाने नै गरेको छौँ है। अथवा 2 वर्षपछि त्यही 20 केजी चामल किन्नको लागि, त्यही 20 केजी चामल किन्नको लागि सपोज यहाँ 2500 पर्यो र 3 वर्षपछि त्यही 20 केजी किन्नलाई सपोज 3000 पर्यो। ल हेर्नु त, अब यहाँनिर हामीले के बुझौँ भन्दाखेरि यो जुन 2000 छ, यो 0 इयर जुन 2000 हो, जुन एक वर्षपछि 2000 जुन सामानले 2000 सामान लगेर जुन 2000 लगेर जुन मार्केटमा हामी सामान किन्न गएको थियो त्यहाँबाट 20 केजी पाएको थियो, अनि एक वर्षपछि त्यही 20 केजी चामल किन्नलाई कति लाग्यो भन्दा 2200। अब यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि आजको 2000 भन्नु र एक वर्षपछिको 2200 भन्नु बराबर, किनभने यही 2000 आज मार्केटमा गयो भने हामीलाई 20 केजी चामल आउँछ, त्यही 20 केजी चामल किन्नलाई एक वर्षपछि गयो भने कति पर्छ? 2200 पर्छ। 2 वर्षपछि हामी 2500 लगेर गयौँ भने कति आउँछ त्यहाँबाट? त्यही हामीलाई 20 केजी नै आउँछ। यदि 3 वर्षपछि हामीले यदि 3000 लगेर गयौँ भने त्यही 20 केजीलाई कति पर्छ भन्दा हाम्रो कति पर्छ? 20 केजी है, 20 केजीलाई 3000 पर्छ। यानि कि आजको 2000 भन्नु र एक वर्षपछिको 2200 भन्नु बराबर हो। भन्नु खोजेको आज मार्केटमा 2000 लगेर जति सामान आउँछ त्यही सामान किन्नलाई एक वर्षपछि 2200 पर्छ भनेपछि त सामान त बराबर आइरहेछ। त्यसो भए आजको 2000, यो भनेको प्रेजेन्ट भेल्यु है, आजको 2000 भन्नु र एक वर्षपछिको 2200 भन्नु के हो? बराबर। किनभने आजको 2000ले 20 केजी चामल आउँछ भने एक वर्षपछिको 2200ले कति आउँछ? हाम्रो 20 केजी आउँछ। त्यसो भए आजको 2000 भन्नु र एक वर्षपछिको 2200 भन्नु सेम रहेछ, बराबर सामान आउँछ। आजको 2000 भन्नु र 2 वर्षपछिको 2500 भन्नु सेम रहेछ र आजको 2000 भन्नु र 3 वर्षपछिको 3000 भन्नु के रहेछ? सेम रहेछ। यानि कि आज मार्केटमा 2000 रुपिस लगेर मार्केटमा गयो नि 20 केजी आउँछ, एक वर्षपछि त्यही 20 केजी किन्नलाई कति पर्छ? 2200 पर्छ। भनेपछि त सामान त बराबर आएको छ नि त है, 2200ले किन्ने र 2000ले किन्ने सामान त बराबर आइरहेको। त्यसो भए हाम्रो के हुँदो रहेछ भने अब प्रेजेन्ट भेल्यु, त्यो भएर प्रेजेन्ट भेल्यु है भन्न खोजेको मतलब आजको 2000 भन्नु र एक वर्षको 2000 भन्नु यो भनेको फ्युचर भेल्यु हो, यो चाहिँ हाम्रो प्रेजेन्ट भेल्यु हो। भनेको आजको 2000ले मार्केटमा जति सामान आउँछ एक वर्षपछि त्यसले चाहिँ त्यति सामान आउँदैन भनेपछि यो भेल्यु चाहिँ के रहेछ? हाम्रो ठुलो रहेछ। त्यसै फ्युचर भेल्यु भन्दा जहिले पनि प्रेजेन्ट भेल्यु ठुलो हुँदो रहेछ। किनभने आजको हामीसँग भएको पैसाले मार्केटमा सामान किन्न गएर जति सामान आउँछ त्यही पैसाले अर्को वर्ष त्यति सामान आउँदैन। त्यसो भए हामीले यहाँबाट के बुझ्न पर्यो भन्दा आजको 2000 भन्नु र एक वर्षपछिको 2200 भन्नु बराबर हो। आजको 2000 भन्नु र 2 वर्षपछिको 2500 भन्नु बराबर हो। आजको 2000 भन्नु र 3 वर्षपछिको 3000 भन्नु बराबर। किनभने यी सबै पैसाले कति आउँछ? 20 केजी मात्र हामीलाई चामल आउँछ। र अब एउटा कुरा तपाईँलाई यदि अब ब्याङ्कले एउटा अफर गर्यो, ब्याङ्कले अफर गर्यो र कस्तो अफर गर्यो भन्दाखेरि यही टाइमलाइनबाट म सिकाउँछु तपाईँलाई। ल ब्याङ्कले तपाईँलाई के भन्यो भने ल तिमीसँग भएको एक्सेस पैसा, ल तिमीसँग सपोज 10,000 छ अरे, ल आज हामीसँग ल 1 इयर यसलाई 0, यो 1, ल यसलाई 2, यसलाई 3 भनौँ। र आज हामीसँग 10,000 छ र 10,000 लगेर ब्याङ्कमा डिपोजिट गऱ्यौँ, आज लगेर ब्याङ्कमा डिपोजिट गऱ्यौँ र ब्याङ्कले के भने यसको बदलामा तिमीलाई म टाइम टु टाइम 10% इन्ट्रेस्ट दिन्छु भन्यो। ल मेरो ब्याङ्कमा डिपोजिट गर, यसको बदलामा तिमीलाई म टाइम टु टाइम चाहिँ तिमीलाई 10% चाहिँ म ब्याज दिन्छु र त्यो तिम्रो पैसा चाहिँ म 3 वर्षपछि रिटर्न दिन्छु भनेर चाहिँ ब्याङ्कले चाहिँ हामीलाई अफर गर्यो। र ब्याङ्कले के भनेको छ, हामीलाई ब्याङ्कमा डिपोजिट गरे बापत 10%। त्यसो भए आजको 10,000 एक वर्षपछि भ्यालुएसन गर्दा अब 10,000को 10%, ल 10,000को 10% भनेको ब्याङ्कले वर्षमा 1000 रुपियाँ ब्याज दिन्छ। एक वर्षपछि जाँदा के हुन्छ, ब्याङ्कमा अलरेडी 10,000 थियो, एक वर्ष जम्मा गरेको कारणले, एक वर्ष डिपोजिट गरेको कारणले त्यहाँ के भयो, 1000 रुपियाँ हामीलाई ब्याज आयो। त्यसो भए हाम्रो पैसा अब कति पुग्यो भन्दा 11,000 पुग्यो। र त्यसो भए अब यहाँनिर 10,000 जम्मा गरेको एक वर्षपछि कति पुग्यो, 1100 पुग्यो। अब दुई वर्षपछि हेर्दा 11,000 त पहिले पुगिसक्यो हैन, अनि फेरि 11,000 ब्याङ्कमा डिपोजिट भएको थियो, अघिसम्म 10,000 थियो, ब्याजसहित गरेर 11,000 भयो। फेरि 11,000को ब्याङ्कले हामीलाई 10% ब्याज दिन्छ, 11,000को 10% भनेको 1100 ब्याज पाउँछ। त्यसो भए 11,000 अलरेडी ब्याङ्कमा जम्मा भइसकेको थियो ब्याजसहित, फेरि यो वर्ष एक वर्ष होल्ड गरेको कारणले ब्याङ्कले फेरि 1100 ब्याज दियो भनेपछि अब हाम्रो पैसा बढेर कति भयो, ल 12,100 रुपियाँ भयो। फेरि अर्को वर्ष, ल तेस्रो वर्ष आउँदाखेरि 12,100 रुपियाँ ब्याङ्कमा अलरेडी जम्मा थियो, फेरि त्यही 12,100 को ब्याङ्कले कति पर्सेन्ट ब्याज दिन्छ? 12%, सरी 10% को। ल यहाँनिर 1210 रुपियाँ ब्याज दियो। ल 1210 रुपियाँ ब्याज दियो भने अब हाम्रो पैसा यहाँनिर बढेर 13,310 रुपियाँ भयो। ल अब त्यसो भए के थाहा भयो भन्दा यो चाहिँ हाम्रो प्रेजेन्ट भेल्यु भयो, यो चाहिँ हाम्रो के भयो? Future value. यसको मतलब यसले के जनाउन खोजिरहेछ भन्दा यदि आज लगेर ब्याङ्कमा 10,000 रुपिस डिपोजिट गर्यो भने, आज लगेर ब्याङ्कमा 10,000 डिपोजिट गर्यो भने त्यो पैसा 3 वर्षपछि कति पुग्छ भनेको है। त्यसो भए आज यसले के भन्न खोजेको भन्दा आज ब्याङ्कमा लगेर 10,000 हामीले डिपोजिट गर्यो भने त्यो पैसा 3 वर्ष होल्ड गर्यो भने कति पुग्दो रहेछ? 13,010 कि 13,310 रुपियाँ पुग्छ। यसलाई चाहिँ फ्युचर भेल्यु भन्छ। यो सोध्छ एउटा। त्यसो एउटा के सोध्छ यहाँनिर दिन्छ, ल आज तिमीले ब्याङ्कमा गएर 10,000 डिपोजिट गर्यौ भने, आज लगेर तिमीले ब्याङ्कमा लगेर 10,000 जम्मा गर्यौ भने तिम्रो 3 वर्षपछि कति पुग्छ निकाल भनेर यो सोध्छ है। ल आज तिमीले ब्याङ्कमा 10,000 लगेर जम्मा गर्यौ भने तिम्रो 3 वर्षपछि कति पुग्छ भनेर एउटा फ्युचर भेल्यु सोध्छ। त्यसो भए फ्युचर भेल्यु सोध्यो भने र एउटा कुरा यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि, ल एउटा टाइम लाइन बनाएँ मैले 0 ल 1 2 3। ल के भयो, आज इन्भेस्टरले सपोज 1000 रुपियाँ लगेर जम्मा गर्यो, यसलाई प्रेजेन्ट भेल्यु भन्छ। अनि आज 1000 रुपियाँ जम्मा गर्यो भने 3 वर्षपछि त्यो 1000 रुपियाँ कति पुग्छ निकाल, फ्युचर भेल्यु निकाल भन्छ। त्यसो भए यहाँनिर हाम्रो फ्युचर भेल्युको फर्मुला छ। ल सिङ्गल पिरियड पेमेन्ट पनि भन्छ, सिङ्गल पिरियड भनौँ। ल single period payment, single period payment भनेको 1000 एकैपटकमा डिपोजिट गर्ने, इन्स्टलमेन्ट बेसिसमा नगर्ने। अब 1000 जम्मा गर्दा अप्सन हुनसक्छ हैन, हामीले 1000 रुपियाँ आजै लगेर पुरै 1000 जम्मा गर्न सक्छौँ, होइन भने 200 लगेर जम्मा गर्ने, कोहीले 300 लगेर जम्मा गर्ने पनि हुनसक्छ। अब यसको मतलब यो हेर्दाखेरि एकपटक मात्र गर्ने, 1000 जम्मा गर्ने तर एकैपटकमा गरिदिने कि इन्स्टलमेन्टमा गर्ने भन्ने हुन्छ हैन। अहिले 200 लाने, एक वर्षपछि फेरि 200 लाने, त्यसपछि फेरि 200, एउटा इन्स्टलमेन्ट बेसिसमा हुन्छ, एउटा एकमुष्ट सिङ्गल पेमेन्ट भनेको एक पटकमा लगेर डिपोजिट गर्ने। अब यहाँनिर सोध्यो हामीलाई फ्युचर भेल्यु, यदि सिङ्गल पिरियड पेमेन्ट छ, एक पटक मात्र लगेर ब्याङ्कमा डिपोजिट गर्ने हो अथवा एक पटक मात्र लगेर पेमेन्ट गर्ने हो भने फ्युचर भेल्यु कति हुन्छ भनेर सोध्यो भने हामीलाई प्रेजेन्ट भेल्यु हेरेर 1 प्लस के को पावर एन। ल अब हाम्रो एफभी भनेको फ्युचर भेल्यु, आज लगेर इन्भेस्टमेन्ट गऱ्यौँ भने फ्युचरमा कति पुग्दो रहेछ। त्यही भएर अब यहाँनिर के भयो, आज ब्याङ्कमा लगेर 1000 रुपियाँ डिपोजिट गऱ्यौँ भने 2 वर्षपछि कति पुग्छ अथवा 3 वर्षपछि कति पुग्छ या 5 वर्षपछि कति पुग्छ त्यो निकाल्दैछौँ। आज 1000 रुपियाँ लगेर लगानी गरेर सपोज 3 वर्षपछि 1500 पुग्छ भने 1500 भनेको के हो हाम्रो फ्युचर भेल्यु। अब यसको मतलब के पनि बुझ्नुहोस् भन्दा आज मार्केटमा लगेर 1000 रुपियाँले जति सामान आउँछ, ल 10 केजी चामल आयो भने त्यही केजी चामल, त्यही 10 केजी चामल चाहिँ 5 वर्षपछि किन्न गयो भने 1500 पुग्छ, अनि त्यहाँबाट 10 केजी मात्र आउँछ भन्न खोजेको है। ल हाम्रो एफपी भनेको के रहेछ, फ्युचर भेल्यु। र अर्को यहाँनिर हामीलाई अनि यो पिभी भनेको चाहिँ प्रेजेन्ट भेल्यु। ल यो भनेको हाम्रो प्रेजेन्ट भेल्यु, ल प्रेजेन्ट भेल्यु यो 1 हो है। ल के अथवा यसलाई कहीँ कतै आई पनि भनेर डिनोट गर्छ, यो भनेको इन्ट्रेस्ट रेट, ल इन्ट्रेस्ट रेट र एन भनेको पिरियड, कति वर्षसम्म युज गर्ने, कति वर्षसम्म डिपोजिट गर्ने त यो टाइम दिएको है। योनिर एन भनेको टाइम हो हाम्रो। अब यो चाहिँ हाम्रो भयो फ्युचर भेल्यु। अब यहाँनिर भनेको आज लगेर 1000 रुपियाँ जम्मा गर्ने हो भने है फ्युचरमा गएर 3 वर्षपछि त्यसको भेल्यु कति हुन्छ एउटा चाहिँ यो सोध्छ। र अर्को के सोध्छ क्वेसनले भन्दाखेरि अर्को सोध्ने भनेको सिङ्गल पिरियड भनेको एकपटक मात्र लगेर डिपोजिट गर्ने। अब सपोज यहाँनिर 3 वर्षपछि यदि 1500 चाहिँ इन्भेस्टमेन्ट पुर्याउने हो भने, हामीले गरेको इन्भेस्टमेन्ट 1500 पुर्याउने हो भने, 3 वर्षपछि 1500 पुर्याउने हो भने आज लगेर कति डिपोजिट गर्ने हैन, आज लगेर कति डिपोजिट गर्यो भने 3 वर्षमा 1500 हुन्छ, प्रेजेन्ट भेल्यु निकाल भन्छ। अनि प्रेजेन्ट भेल्युको फर्मुला छ हाम्रो, यो त फ्युचर भेल्यु हो है, यहाँनिर मैले फ्युचर भेल्यु लेखिसकेको छ। अर्को प्रेजेन्ट भेल्यु निकाल्न पर्यो भने Future value divide by 1 plus ल अथवा आई अथवा के एउटै नझुकिने। ल प्रेजेन्ट भ्यालुको एफपिभी भनेको प्रेजेन्ट भ्यालु, एफभी भनेको फ्युचर भ्यालु, के अरे के भनेको के र आई भनेको एउटै नझुकिने, इन्ट्रेस्ट रेट कति पर्सेन्ट ब्याज दिन्छ र एन भनेको म्याचुरिटी। यो चाहिँ हो हाम्रो प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला, यो चाहिँ हाम्रो फ्युचर भ्यालु निकाल्ने फर्मुला। अब यो एनमा कहिलेकाहीँ मान्छे झुकिन्छ, यो एन भनेको कति हो, कसरी मान्ने एन, यहाँनिर एनको लागि चाहिँ राम्रोसँग ध्यान दिने है। यो एन भनेको कस्तो पनि हुनसक्छ भन्दाखेरि अब यहाँनिर मैले 0 इयरको पिरियड बनाएँ, यहाँ 0, यो चाहिँ 1 2 3 4 5 ल सपोज 6। ल इन्भेस्टरले यहाँ लगेर इन्भेस्टमेन्ट गर्यो, ल 2 वर्षपछि यहाँ लगेर 1000 रुपियाँ लगेर डिपोजिट गर्यो। अब यसले भनेको 2 वर्षपछि यदि इन्भेस्टरले 1000 रुपियाँ लगेर ब्याङ्कमा जम्मा गर्यो भने त्यो पैसा 6 इयरमा पुग्दा कति हुन्छ निकाल, फ्युचर भेल्यु निकाल भनेर सोध्न सक्छ है। अब यहाँनिर प्रेजेन्ट भेल्यु मान्ने होइन, अब यसको लागि प्रेजेन्ट भेल्यु यो मान्ने हो, प्रेजेन्ट भेल्यु यो मान्ने हो है। त्यसो भए 2 वर्षपछि लगेर 1000 रुपियाँ इन्भेस्टमेन्ट गर्ने हो भने त्यो पैसा 6 वर्षपछि कति पुग्छ निकाल, फ्युचर भेल्यु निकाल भनेर यो सोध्न सक्छ। त्यसो भए अब यो यहाँनिर हाम्रो यो एन लेख्दाखेरि है, पिरियड लेख्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ नि, दुईटा वर्षको डिफ्रेन्सेस गर्नुपर्ने हुन्छ। यहाँदेखि गर्न पाउन्न, यो 6बाट 2 को डिफ्रेन्सेस गर्ने हो है। आई निकाल्दाखेरि यो सरी हाम्रो एन निकाल्दा डिफ्रेन्सेस इयर अफ, ल डिफ्रेन्सेस इयर गर्ने। ल डिफ्रेन्सेस भनेपछि यहाँनिर कति डिफ्रेन्सेस भन्दा यो हेर्दाखेरि 6 इयर चाहिँ इन्डिङ पिरियड भयो, हाम्रो सुरु कहाँबाट थियो भन्दा 2, यो गर्दा कति आयो 4। अब चाहिँ एन चाहिँ हामीले कति राख्नुपर्ने हुन्छ 4। अब यहाँनिर निकाल्न पर्यो, ल यहाँनिर हामीलाई फ्युचर भेल्यु निकाल्न पर्यो। फ्युचर भेल्यु निकाल्न पर्यो भने प्रेजेन्ट भेल्यु 1 प्लस के को पावर एन गर्ने। प्रेजेन्ट भेल्यु यहाँनिर दिएको छ हामीलाई, सपोज के भनेको अथवा आई भनेको चाहिँ सपोज हामीलाई 12% ब्याज दिन्छु भनेको छ अरे। ल 12% ब्याज दिन्छु भनेको छ नि, प्रेजेन्ट भेल्यु छ आज 1000 रुपियाँ, ल 1 को 1 प्लस के भनेको अथवा आई भनेको 12%, पर्सेन्टेज हटाउँदा 0.12। ल एन भनेको कति छ यो दुइटाको वर्षको पिरियडको डिफ्रेन्सेस भन्दा यहाँ छ 6, यहाँ छ 2, 6बाट 2 हटाउँदा कति 4 इयर। ल 4 इयर मात्र युज गर्यो, त्यही भएर यसरी चाहिँ हामी फ्युचर भेल्यु निकाल्छौँ। यो चाहिँ हाम्रो थियो single period payment. Single period payment भनेको इन्भेस्टरले 1000 रुपियाँ लगेर ब्याङ्कमा डिपोजिट गर्नु छ या 10,000 लगेर जम्मा गर्नु छ या 1 लाख लगेर जम्मा गर्नु छ, त्यो पैसा सबका सब एक मुष्ट एकै पटकमा लगेर इन्भेस्टमेन्ट गर्यो भने, एकै पटकमा लगेर इन्भेस्टमेन्ट गर्यो भने फ्युचर भेल्यु निकाल्न पर्यो भने यसरी निकाल्ने, प्रेजेन्ट भेल्यु निकाल्न पर्यो भने यो निकाल्ने। यो चाहिँ हाम्रो थियो सिङ्गल पिरियड पेमेन्ट। र अर्को भिडियोमा चाहिँ हामीले मल्टिपल पिरियड पेमेन्ट, मल्टिपल भनेको 1000 रुपियाँ जम्मा गर्नलाई चाहिँ किस्ता एकैपटक होइन, अहिले 0 इयरमा लगेर 200, एक वर्षपछि लगेर 200, दोस्रो वर्ष लगेपछि 300, तेस्रो वर्षपछि पुगेपछि 3, यस्तै 200 होइन अथवा 200 हुनसक्छ, 250, 200 होइन, कति हुनसक्छ त। मल्टिपल भनेको त्यो 1000 रुपियाँ एकै पटकमा लगेर इन्भेस्टमेन्ट नगर्ने है, इन्स्टलमेन्ट बेसमा लगेर इन्भेस्टमेन्ट गर्यो भने त्यसलाई चाहिँ मल्टी पेमेन्ट पिरियड भन्छ। यहाँनिर दुईवटा बुझ्नुपर्ने हुन्छ, एउटा सिङ्गल पिरियड पेमेन्ट, एउटा चाहिँ मल्टिपल पिरियड पेमेन्ट। र सिम्पल हामीले योनिर टाइम भेल्यु अफ मनी भनेको के बुझ्न खोजेको रहेछ भन्दा फ्युचरको भेल्यु जुन आजको र फ्युचरको भेल्यु चाहिँ सेम हुँदैन। आजको 1000 भन्नु र एक वर्षपछिको 1000 भन्नेको धेरै डिफ्रेन्सेस छ, किनभने आजको 1000 लगेर इन्भेस्टमेन्ट गर्यो भने पैसा ग्रो हुन्छ, किनभने त्यो पैसाले मनीले मनी जेनेरेट गर्छ, त्यो पैसा लगेर इन्भेस्टमेन्ट गर्यो भने रिटर्न आउँछ, त्यो पैसा लगेर डिपोजिट गर्यो भने ब्याज आउँछ। त्यसो भए आजको 1000 भन्नु र एक वर्षपछिको 1000 भन्नु चाहिँ त्यो फ्युचर भेल्युको 1000 भन्दा आजको 1000 चाहिँ के हुन्छ, धेरै हुन्छ, त्यसको पर्चेजिङ क्यापासिटी के हुन्छ, धेरै हुन्छ। एक वर्षपछिको 1000 भन्दा आजको 1000ले जुन मार्केटमा सामान किन्न पाउँछ त्यो सामान चाहिँ धेरै किन्न पाउँछ है भन्नु नै हाम्रो के हो, time value of money. Time value of मनीले दिन खोजेको कन्सेप्ट चाहिँ यो हो। ल अपकमिङ भिडियोमा हामीले चाहिँ हामीले पेमेन्ट चाहिँ पिरियडको चाहिँ हामीले लिएर आउनेछौँ। ल त्यसको लागि धन्यवाद, लाइक सब्सक्राइब गर्नु होला है त।